ल गाइज, ल स्वागत छ आजको नयाँ भिडियोमा। सो हामी चाहिँ आज भाउजूकोमा जाँदैछौँ, मेरो काइँली भाउजूकोमा, मेरी प्यारी भाउजू, मेरो प्यारो दाइकोमा। सो यहाँबाट हामी चाहिँ ठ्याक्क घरबाट निस्क्यौँ, ठ्याक्क अब निस्क्यौँ। अब नानी चाहिँ निस्किँदैछ। हामी चाहिँ अब यहाँबाट ठ्याक्क सुरु हिँड्यौँ, लगभग 5 बज्न लाग्यो है, 5 बज्न 10 मिनट छ। हामी चाहिँ यहाँबाट हिँड्यौँ। अब हामीलाई यहाँबाट जान लगभग आधी घन्टा जति लाग्छ। बाइक चाहिँ लगेनौँ हामीले यहाँबाट, र बाइक लैजाने भनेको, बाइक नलैजाने फेरि भोलि बिहान चेकिङमा पर्न सक्छ भनेर चाहिँ हामीले नलैजाने भयो होइन।
टिप छ, टिप छ, टिप छ, टिप छ, यस्तो टिप छ।
अहिले चाहिँ यहाँ चाहिँ के लगाएको
यता होइन, यता, यता, यता कोही न, यताको छ।
ल किन निकालिदियो,
ए
तिमीलाई लगाइदिएको।
होइन।
यो चाहिँ टेप रहेछ। सो गाइज, अब यहाँबाट चाहिँ हामी हिँड्यौँ। अब बस कति मिनटमा पाउँछ, बस पाइसकेपछि चाहिँ हामी ठ्याक्क बसमा जान्छौँ। अब कति आधा घन्टाको चाहिँ यात्रा छ। नानी चाहिँ एक्साइटेड थियौ कि नै छैन? हामी कहाँ जाँदैछौँ थाहा छ कि नै? थाहा छैन होइन। तिमी धेरै यिनी ब्याड गर्ल हुन्, सबैभन्दा ब्याड गर्ल हुन् यिनी चाहिँ।
होइन गाइज, यो पापु झुट बोल्नु ह। आफूले मम्मीले खाना पकाउन भने अनि आफूले नगर्ने।
काम नगर्ने भनेको हौ। न मम्मीले ड्याडीको कुरा लगाइदियो साइडबाट होइन बाइक आयो। यिनले चाहिँ ड्याडीको कुरा लगाइदिएको छन् ड्याडीलाई होइन, ड्याडीको। अनि हामी कहाँ जाने भन्ने पनि तिमीलाई थाहा छैन नि होइन? हो नि, तिमीलाई ड्याडी कहाँ जाने भन्ने पनि थाहा छैन। यिनी त्यत्तिकै सोह्र सोह्रै हिँडिन्। भोलि पनि स्कुल आउँछिन्।
स्कुल आउँछिन्।
भोलि त बोर्डिङ छ नि तिम्रो।
भोलि त छुट्टी हो, शनिबार।
के को छुट्टी? शनिबार छुट्टी हो। तर मुनाजी उहाँ आउँदै हुनुहुन्छ। मुनाजी नदेखिने अरे, शर्माउनु भएको। सो अब यहाँबाट हामी चाहिँ फाइनली गाइज, म चाहिँ बाइक नलगिकन जाने भनेको चाहिँ फेरि बाइक लिन आएँ। गाडीमा गएको खुट्टा हाल्ने ठाउँ नै छैन, त्यस कारणले चाहिँ म बाइक लिन आएँ। बाइक लिएर लगाउने भएँ मैले चाहिँ। हेरौँ अब म बाइक लिन वापस आएँ। ल बाइक लैजाने कुरो भयो है। ल फाइनली हामी चाहिँ मेरो भाउजूको घर आइयो। नानी सुतिन् हुन्छन्। भाउजू नमस्ते। भाउजूमा शर्माएर दुगर्न म भाउजूको घर आइपुगेँ। ल भाउजूले उहाँ स्वागत गर्न शर्माउन मिल्छ। भाउजूले यहाँ शर्माएर भाउजू भाग्न यहाँबाट। नमस्ते पनि फर्काउन आएन। भाउजू नमस्ते।
नमस्ते भने के मानि।
मेरो काइँली भाउजू। भाउजू स्वागत छ। हुन्छ, कस घर आइछु? यहाँ एउटा बाइक राख्ने, यहाँ अब यति साइडमा राख्नु पऱ्यो, चटक्क परेर बस्न। ल अब यहाँबाट चाहिँ म बाइकभित्र राखेपछि घुम्न जाने कि बस्नु? तिमी निदायौ? कति निदाएको र? निदाइ थियो साँच्चै के हो कि झुट बोलेको? अब यहाँबाट हामी प्रवेश भइयो मेन गेटबाट। कहिले काहीँ आउने नानी मानिनेन्। यहाँबाट हामी चाहिँ माथि जान्छौँ। यहाँबाट यो विनोद सरकारको घर हो। सन्तोष सरकार, विनोद सरकार, टेकराज सरकार, रमेश सरकार, पुरन सरकारको घर हो यो। ल यहाँ मलाई यो सेकेन्ड तलामा मलाई स्वागत छ। मुनाजी बल्ल बल्ल आउँदै हुनुहुन्छ, डराएर चापराकै छोपेर 20 भन्दा 40 स्पिड जानै दिनँ होइन। यो घर म पहिलो के अरे यहाँ उपल्ला बनाएदेखि म फर्स्टचोटि आएँ। ल म फर्स्टचोटि आएँ यो घरमा, मलाई स्वागत छ यहाँ। यो सम्पूर्ण कुराहरू यहाँ देख्न सकिन्छ भने यहाँ ठ्याक्क बसेर बाल्कनी गरेर यताउति झमक झुमुक देख्न सकिँदो रहेछ। यहाँबाट थोरै देख्न पनि सकिन्छ। यहाँ चारतिर बराबर यहाँ खल्ली बल्ली पार्ने होइन है, मार्ने तिमीलाई त। यता फेरि यो किचन हो छ। यो किचनमा विभिन्न किसिमका भाँडा लगायतका सम्पूर्ण खानेकुराहरू यहाँ छन्। कुकरमा ढाक्क भात पकाएर राख्न भाउजूले। सन्तोष केसीले यहाँ साग खान्छ भनेर साग पकाइदिन सक्यो, मलाई त्यस्तै शङ्का लाग्यो। यहाँ ट्याक्क बसी डाइनिङ टेबल यहाँ छ, खानेकुराहरू यहाँ छन्, सम्पूर्ण कुराहरू खानेकुरा लगायतका जे चाहियो यहाँबाट हामी चाहिँ लिन सकिन्छ भने पानी यहाँबाट भने अब टोइलेटको लागि, टोइलेट सुविधाको लागि हामी यहाँ जान सकिन्छ।
टोयलेट बाथरुमसँगै इलेक्ट्रोनिक टोयलेट रहेछ अहिले चाहिँ। योभन्दा अहिले पुरानै सही थियो तर ठिकै छ। यहाँबाट पारी वारिपारी देख्न सकिन्छ भने यो चाहिँ रुम रहेछ। यहाँ बन्द छ। हाम्रो नानी उहाँ बस्नु भएको छ, उहाँ निदाउनु भयो एकचोटि गाडीमा। ल पूर्ण रूपले यही हो गाइज है। आधी खाना खाएर भ्याइयो गाइज। अब भिडियो बनाउनु बल्ल याद आयो। यो यसलाई यो भन्छन् यो कुखुराको चपेटो, यो सबैभन्दा मेरो बेस्ट यो है। यसलाई चाहिँ सिसार भन्छन्, सिसार सलाद। ल अब खाना चाहिँ अब मेरो रेडी भयो गाइज। मुनाजी, ल मुनाजीलाई स्वागत छ। ल मेरो भिडियो गरिदिनुहोस् त मुनाजी, त्यत्रो बसेर म यत्रो भात खाएको भिडियो बनिदिनुहोस् मुनाजी। चम्मच
पूजा अँधेरो र कालो अँधेरो मान्छे गोरो भिडियो कालो।
तपाईँमा बसेर मेरो टी सर्ट त लतार दिएँ त्यसले
मैले लुगाभरि पुछ्दै आएँ, सबै घरभरि पुछ्दै आएँ।
तँलाई दिने होइन मलाई मात्र होला। वाह तँलाई त होइन,
चलाउ न
रोटी ल्याइदिनु त नानी।
जो रोटी ल्याइदिनु बसन्तार दिदी, रोटी ल्याइदिनु रे एउटो रोटी ल्याइदिनु रे। बाम्रे र ठुला खाले ल्याइदिनु, यहाँले बनाएका
त्यही भएर यहाँ त्यति खाने हो, यहाँ निकालेर मैले त्यही भएर।
Thank you.
तिन ठुला रोटी सिधा प्यादा हाम्रा रोटी हुन्।
Mama, mama, mama.
ए माम खान्छ, यसलाई नि माम दिनु रे। ऊ।
ल बन्द गरिदिए भयो। यता। हेलो गाइज, ल स्वागत छ है। म चाहिँ त्यो दाइको घरबाट सट्ट अब आएर भाउजू हाम्रो मुन्सन म भएर चाहिँ अब हामी चाहिँ पर के अरे जग्गा हेर्न जाँदैछौँ। यहाँ जग्गा हेरेर यहाँको ठाउँ कस्तो छ भनेर हेर्न जाँदैछौँ। यहाँको अवलोकन गर्दै यो मन्दिर हुँदै हामी चाहिँ टक्क लाएर अब मुन्सन केसी हिँडेकी छन्। कसरी हिँड्नेछौ? के गीत गाएको अरे? के अरे?
लैजाउ न तिमी मलाई टाढा टाढा।
मलाई टाढा टाढा टाढा। वसुन्धरा भाउजू केसी शर्माउनु छ भ्लग बनाउनमा। हाम्रा अब काइँली र साई कान्छी बुहारी शर्मा छन्, साइन्जोमा भन्न गर्ला। ल मलाई हिँड्नुहोस् भनेर आग्रह गरिसक्नुभयो हाम्रो वसुन्धरा केसीले। यो वसुन्धरा केसी अहिले भन्नुपर्दा शर्माउनु भएको छ, घाममा हिँड्दा म काली हुन्छु भनेर टाक्क लगाइराख्नु भएको छ। हाम्रो मुसन केसीले उहाँ पाँट फर्काउँदै हुनुहुन्छ भने मुना केसीले यहाँ ट्याक्क लाएर मुख ढापेर हिँड्नु भएको छ भने वसुन्धरा केसी उहाँ मुख ढाकेर हिँड्नुभयो। अब यसै क्रममा हामी चाहिँ अब यहाँको यो पूर्व पश्चिम राजमार्ग सबैभन्दा लङ रोड हामी क्रस गरेर हामी चाहिँ बाटापारी जाँदैछौँ। नेपालको सबैभन्दा ठुलो र लामो हाइवे चाहिँ यो हो। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। यता आउँछ नानी। यसै क्रममा भाउजू र बुहारीपट्टिहरू रन्केर अगाडि गएको अवस्था छ। अब हामी चाहिँ देउला र हाम्रो फुच्ची नानीलाई हामीलाई चाहिँ पछाडि छोडेर अगाडि गएको अवस्था छ। अब चाहिँ यहाँबाट पुल सानो हेर्नु।